हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीन तल्ले घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो घरको हाम्रो फ्रन्टमा एउटा सटर रुम रहेको छ भने यसमा जम्मा 6वटा बेडरुमको साथै लिभिङ रुम, हल र ग्राउन्ड फ्लोरमा किचनको साथसाथै प्रत्येक तल्लामा टोयलेट बाथरुम कम्बाइन अथवा कमन टोयलेट बाथरुम पनि प्रोभाइड गरिएको छ भने यो घरको डिजाइन हामीले यो भिडियोमा पूर्ण रूपमा डिटेलमा हेर्छौँ। साथै यसको डाइमेन्सन के कति राख्ने, कति खर्च लाग्छ, कति प्लिन्थ एरियामा बनेको छ र मेटेरियल के के प्रयोग गर्ने, कतिवटा पिलर लाग्छ, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईहरुलाई यो भिडियोमा बताउने छु है त। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई चारैतिरको मोहडा देखाउँदैछु घरको, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन भयो, बाँकी अन्य एलिभेसन हामीले हेरिसक्यौँ होइन, front elevation, right elevation, back elevation, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन। र बाँकी अब चाहिँ हामी टपबाट यो घर हेर्दा कस्तो देखिन्छ त्यो पनि हेर्नेछौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, मैले तपाईँहरूलाई घरको टप भ्यू देखाउँदैछु, त्यसपछि चाहिँ हामी घरको डिटेल एस्टिमेट हेरौँला है त। ल हेर्नुहोस्। ओके गाइस, भर्खर हामीले घरको चारैतिरको मोहडा हेरिसक्यौँ र अब चाहिँ हामी घरको भित्री लेआउटको साथसाथै अन्य डिटेलहरू हेर्छौँ। ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। म तपाईँहरूलाई टिल्ट गरेर टप भ्यूबाट देखाउँछु है त। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो घरको लेआउट के कस्तो रहेको छ त्यसको बारेमा हामी छलफल गर्छौँ। साथै डाइमेन्सनको बेलामा हामीले यसमा राख्ने ओपनिङको साइजहरू भयो होइन, त्यसै गरी वाल थिकनेसको कुराहरू सबै हामी छलफल गर्दै जानेछौँ। ल हेर्नुहोस् त, मैले सुरुमै भने कि यसमा चाहिँ जम्मा 6वटा बेडरुमको साथै एउटा सटर रुम पनि रहेको छ। सो that म तपाईँहरूलाई स्मुथली एक्सप्लेन गर्दै जानेछु। यो चाहिँ हाम्रो स्टेप्स भयो साथीहरू, जहाँबाट हामी यहाँ बरन्डामा प्रवेश गर्छौँ। र यतापट्टि हेर्नुहोस् त, राइट साइडको यो जुन फ्रन्टकै रुम रहेको छ यो चाहिँ हाम्रो सटर रुम हुन्छ एउटा पसलको लागि भने। यो चाहिँ हाम्रो ग्यालेरी हुन्छ साथीहरू, जहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो कोल्याप्सिबल गेट, चेन गेट भनौँ, यहाँ चाहिँ राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ ग्राउन्ड फ्लोरको। र अगाडि बढ्दै जाँदा यसरी क्लकवाइज डिरेक्सनमा हाम्रो यहाँ भर्याङ राखिएको छ, जहाँबाट हामी माथिल्लो तल्लामा जान सक्छौँ है त। र तपाईँहरूलाई अलिकति स्पेस यहाँ प्रोभाइड गरिएको छ भने यतापट्टि हेर्नुहोस् त साथीहरू, भर्याङकै ठ्याक्कै अगाडिपट्टि यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम राखिएको छ र यसको ढोका हामीले यतापट्टि भर्याङ मुनिबाट प्रोभाइड गरेको छौँ भने ठ्याक्कै यो बेडरुमको राइट साइडमा हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र पछाडिपट्टि जानको लागि अप्सनल एउटा ढोका पनि यहाँ राखिएको छ। तपाईँहरूको पछाडिपट्टि आफ्नो जग्गा छ भने यता एउटा ढोका तपाईँहरूले पनि प्रोभाइड गर्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम रहेको छ। यसमा तपाईँहरूले सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ। र यसमा हामी पिलर कतिवटा लाग्छ त्यो हेरौँ त सरसर्ती, र ग्रिड मिलेको छ कि छैन त्यो विचार गर्नुहोस् है त। यसमा जम्मा हाम्रो 12वटा पिलर लाग्छ र कहाँ कहाँ लाग्छ भने यहाँ हेर्नुहोस् त, यो 1 2 3 4 5 6 7 8 9 10 11 12, जम्मा हाम्रो यसमा 12वटा पिलर लाग्ने भयो। पिलर तपाईँहरू डिसाइड गर्दा नेपाल सरकारको मापदण्ड हिसाबले राख्नुहोला, मिनिमम 14 इन्च बाई 14 इन्च राखेर घर बनाउनु होला है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको 3D plan थियो। त्यसै गरी साथीहरू एकैछिन हामी अब माथिल्लो तल्लामा जाउँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान रहेको छ होइन, 3D plan. र यसमा चाहिँ हाम्रो लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् है त, भर्याङ हुँदै यहाँ हामी माथिल्लो तलामा आइपुग्यौँ र यसरी मैले यतापट्टिको रुममा जानको लागि यहाँ चाहिँ ढोका प्रोभाइड गरेको छु। ल हेर्नुहोस् त, र यो चाहिँ हाम्रो माथिल्लो तल्लाको लिभिङ रुम भयो है त, गेस्ट रुम भनौँ होइन। यसमा तपाईँहरूले टिभी, सोफा सेटहरू राख्न सक्नुहुन्छ, फुर्सदको टाइममा यहाँ चाहिँ बस्न सक्नुहुन्छ भने अर्को हामी अब रुमको प्याटर्नहरू हेर्ने हो भने ल हेर्नुहोस् त, भर्याङको ठ्याक्कै फ्रन्टपट्टि है त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ र बेडरुमसँगैको कोठा चाहिँ हाम्रो यहाँ लिभिङ रुममा कन्भर्ट गरिएको छ भने त्यसै गरी यो हेर्नुहोस् त, यहाँ चाहिँ एउटा मैले कमन टोयलेट बाथरुम यहाँ राखेको छु होइन। यसमा तपाईँहरूले कोमोड प्यान्ट दुईटै सेट गर्न सक्नुहुन्छ अथवा एउटा कोमोड अथवा प्यान्ट सेट गरेर सावर सेट गर्न सक्नुहुन्छ भने यसको सँगै टाँसिएको यो दुईटा जुन तपाईँहरूले देख्नुभएको छ होइन, यो चाहिँ हाम्रो एट्याच टोयलेट बाथरुम रहेको छ। ल हेर्नुहोस् त, यो लिभिङ रुमको लागि हाम्रो यहाँ टोयलेट बाथरुम यहाँ छुट्याइएको छ भने बाँकी अन्य दुईवटा बेडरुम यहाँ रहेको छ होइन। दुईवटा बेडरुमको लागि यतापट्टि हेर्नुहोस् त, यो बेडरुमको लागि एट्याच चाहिँ यहाँ राखिएको छ भने यो बेडरुमको लागि यहाँ कमन तपाईँहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। र पछाडिपट्टि हाम्रो यहाँ हेर्नुहोस् त, पछाडिपट्टि कौसी पनि प्रोभाइड गरिएको छ र त्यहाँ जानको लागि यहाँ चाहिँ ढोका प्रोभाइड गरिएको छ है त।
ल, यो चाहिँ हाम्रो घरको 3D plan थियो फर्स्ट फ्लोरको। त्यसै गरी साथीहरू हामीले माथिल्लो तल्लाको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ र यसको लेआउटको विषयमा हामी चर्चा गर्दैछौँ। यहाँ पनि हामी एउटा रुम प्रोभाइड गर्छौँ फ्रन्टपट्टि र एउटा हल टाइपको यहाँ चाहिँ मैले प्रोभाइड गरेको छु। हलमा तपाईँहरूले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले चाहनुहुन्छ भने एउटा टक्कै यहाँ वाल लगाएर एउटा बेडरुम छुट्याउन सक्नुहुन्छ अथवा तपाईँहरूले यसलाई हलैको रूपमा प्रयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको रिक्वायरमेन्टमा डिपेन्ड गर्छ। मैले चाहिँ एउटा चाहिँ ठुलो साइजको हल टाइपको हुनुपर्छ भनेर मैले एउटा यहाँ सिङ्गल छोडेको छु। तपाईँहरूले चाहनुहुन्छ भने यहाँ वाल लगाएर रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई लिभिङ प्रयोग गर्नुहोस् अथवा बेडरुमको रूपमा पनि प्रयोग गर्दा हुन्छ यसरी वाल लगाएर, है त। अब कुरो आउँछ यहाँ हेर्नुहोस् त, यहाँ माथिल्लो तलामा पनि टोइलेट बाथरुम राखिएको छ र यो चाहिँ हाम्रो एउटा बेडरुम हुने भयो। यसरी हाम्रो 6वटा बेडरुमको साथै एउटा ठुलो साइजको हल, प्रत्येक तल्लामा टोइलेट बाथरुम, लिभिङ स्पेस राखिएको छ भने यसरी चाहिँ हाम्रो घरको टोटल फिनिसिङ लुक चाहिँ यस्तो देखिने भयो, है त। अब कुरो आउँछ साथीहरू, हामीले भर्खर घरको लेआउट डिस्कसन गरियो तर यसको साइजहरू हामीले के कति राख्ने, कति क्षेत्रफलमा यो घर बनेको छ। ल हेर्नुहोस् त, सरसर्ती हामी डाइमेन्सन हेरौँ। यो घर हाम्रो टोटल कति लम्बाइ चौडाइको रहेको छ भने ल हेर्नुहोस् त, 42 फुट 2 इन्ची हाम्रो यो घरको लेन्थ रहेको छ भने फ्रन्टको मोहरा 27 फुट 10 इन्च रहेको छ। यसरी जम्मा हाम्रो टोटल प्लिन्थ एरिया भनेको 1173 स्क्वायर फुट हुन जान्छ, जसमध्ये हामी बरन्डा रुमहरू सबै यसमा बनाउने गर्छौँ। फेरि मैले तपाईँहरूलाई घरको डाइमेन्सन भन्नको लागि 3D प्लानमै लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan भयो। अब चाहिँ हामीले भर्खर जुन घरको बाहिरी डाइमेन्सन कुरा गरिसक्यो त्यस पश्चात हामी चाहिँ घरको भित्री डाइमेन्सन कुरा गर्दैछौँ। र ल हेर्नुहोस्, हामी ढिला नगरी सुरु गरौँ, है त। यो घर चाहिँ हाम्रो 3 तल्ले भएकोले यसमा चाहिँ थोरै टाइम अलिकति बढी कन्ज्युम गर्ने हुन्छ, होइन। सो that ध्यान दिएर सुन्नु साथीहरू, खास गरी त्यस्ता साथीहरू जो साथीहरू घर बनाउने इच्छुक हुनुहुन्छ भने, विचार गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ, है त। ल, हाम्रो अगाडिको बरन्डा प्रोजेक्सन 3 फुट हुन्छ साथीहरू, होइन। यो ग्यालेरी हेर्नुहोस् त, यो ग्यालेरी चाहिँ हाम्रो 4 फुट चौडाइको राखिएको छ, होइन। र यो हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो पसलको लागि सटर रुम राखिएको छ र यसको चौडाइ 9 फुट प्रोभाइड गरिएको छ भने यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ त 12 फुट 5 इन्ची राखिएको छ। र यसमा फ्रन्टपट्टि हामी सटर राखेर एउटा पछाडिपट्टि निस्किनलाई ढोका राख्छौँ। ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ। त्यसै गरी साथीहरू मेन कोल्याप्सिबल गेट तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट साइजको राख्न सक्नुहुन्छ, त्यस्तो केही छैन, होइन। मैले चाहिँ यहाँ 4 फुट बाई 7 फुटको प्रोभाइड गरेको छु। र यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइज हामी राख्छौँ 12 फुट 6 इन्ची लेन्थ, यसको चौडाइ हामी प्रोभाइड गर्छौँ 12 फुट 6 इन्च सेम साइजको। र यसमा हामी दुईवटा झ्याल प्रोभाइड गर्छौँ 4 फुट बाई 5 फुटको भने एउटा ढोका चाहिँ यहाँ हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ, है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो बेडरुमको ठ्याक्कै अगाडिपट्टि हेर्नुहोस् त, यो भर्याङ रुम रहेको छ र यसको साइज हामी 8 फुट चौडाइ प्रोभाइड गर्छौँ र यसको लेन्थ हेर्नुहोस् त कति राखिएको छ भने 11 फुट 11 इन्च अर्थात् 12 फुट प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो भयो भर्याङ रुम। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो टोइलेट बाथरुम हुन्छ र यसको साइज हामी छलफल गर्नु पर्यो भने 4 फुट 3 इन्ची यसको चौडाइ राखिएको छ र यसको लम्बाइ यसैमा हाम्रो कम्बाइन्ड टोइलेट बाथरुम दुइटै हुने भएकोले यसको लम्बाइ 8 फुट यहाँ प्रोभाइड गरेको छु। र यो चाहिँ हाम्रो एउटा यसमा भेन्टिलेसन प्रोभाइड गर्छौँ। भेन्टिलेसनको साइज तपाईँहरूले 3 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी भर्याङ रुममा पनि एउटा भेन्टिलेसन छ, भेन्टिलेसनको साइज चाहिँ सेम हाम्रो 3 फुट बाई 1.5 फुटको राखिएको छ भने भर्याङकै ठ्याक्कै फ्रन्टपट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइज 12 फुट 6 इन्चीको प्रोभाइड गर्छौँ। यसको लेन्थ र यसको ब्रेथ कति रहेको छ त 13 फुट 4 इन्चको राखिएको छ र यसमा हामी दुईवटा झ्याल र एउटा ढोका प्रोभाइड गर्छौँ। ढोका चाहिँ हाम्रो यहाँ भर्याङको मुनिबाट रहेको छ भने दुईवटा झ्यालको साइज हामी 4 फुट 5 फुटको प्रोभाइड गर्छौँ। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइज कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त साथीहरू, किचन रुमको साइज हामी 13 फुट 5 इन्ची यसको चौडाइ राख्छौँ र यसको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ हामी यहाँ 13 फुट 4 इन्चको राख्छौँ। यसरी सर्टेन पार्टमा तपाईँहरूले र्याक जस्तो बनाएर बाँकी पोर्सनमा तपाईँहरूले यसरी डाइनिङ टेबल राख्न सक्नुहुन्छ। यसमा ओपनिङ दुईवटा झ्याल दुईवटा ढोका राखेको छ। झ्यालको साइज सेम तपाईँहरूले 4 फुट 5 फुट राखेर ढोका तपाईँहरूले 3 फुट 7 फुटको राख्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ साथीहरू माथिल्लो तल्लाको। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने यो ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो यहाँ सटर रुम थियो, तर यहाँ चाहिँ हाम्रो लिभिङ रुममा कन्भर्ट गरिएको छ। सो that यसको डाइमेन्सन चेन्ज हुन्छ। 13 फुट 5 इन्ची यसको लेन्थ रहेको छ र यसको ब्रेथ हामी सरसर्ती हेर्छौँ। ल हेर्नुहोस् त, 12 फुट 6 इन्ची यसको ब्रेथ राखिएको छ। यसमा चाहिँ हाम्रो एउटा दुईवटा ढोका, दुईवटा झ्याल राखिएको छ र एउटा ढोका चाहिँ हाम्रो यहाँ टोइलेट बाथरुममा जानको लागि राखिएको छ। ढोकाको साइज हामी सेम 3 फुट र 7 फुट, झ्याल चाहिँ हाम्रो 4 फुट र 5 फुटको प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुमको साइज हामी ग्राउन्ड फ्लोरको जस्तै सेम प्रोभाइड गर्छौँ। ल हेर्नुहोस् त, 12 फुट 6 इन्ची यसको लेन्थ हुने भयो र यसको चौडाइ पनि हाम्रो 12 फुट 6 इन्चकै राखिएको छ र पनि हाम्रो दुईवटा झ्याल एउटा ढोका राखिएको छ भने भर्याङ रुमको साइज हाम्रो ग्राउन्ड फ्लोरको जस्तै सेम हुने भयो। र यतापट्टि हेर्नुहोस् त, यो बेडरुमको साइज अलिकति हामी प्रोजेक्ट गरेका छौँ सो that यसको चेन्ज हुन्छ डाइमेन्सन। 14 फुट 3 इन्च यसको लेन्थ राखिएको छ र यसको ब्रेथ हेर्नुहोस् त, ब्रेथ चाहिँ हाम्रो यहाँ 13 फुट 4 इन्चकै राखिएको छ। दुईवटा झ्याल एउटा ढोका हामी यहाँ प्रोभाइड गर्छौँ। ढोकाको प्याटर्न हाम्रो यतापट्टि रहेको छ, यतापट्टि भर्याङ भएकोले र यहाँ चाहिँ हामी एउटा ढोका राख्छौँ। ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम, ल हेर्नुहोस् त्यसको साइज हामी 11 फुट 9 इन्ची यसको चौडाइ प्रोभाइड गर्छौँ र लेन्थ हेर्नुहोस् त, लेन्थ चाहिँ यसमा हाम्रो 13 फुट 4 इन्चको छ। दुईवटा झ्याल एउटा ढोका, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। र यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम हुन्छ र यसको साइज हामी 5 फुट 8 इन्ची चौडाइ राखेर यसको लेन्थ यसमा हामी 8 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी दुईवटा एट्याच टोयलेट बाथरुम रहेको छ होइन। हेर्नुहोस् त, एउटा बेडरुमको लागि एउटा लिभिङको लागि। यो चाहिँ हाम्रो 3 फुट 9 इन्ची यसको चौडाइ राखिएको छ भने यसको लेन्थ हामी यहाँ 5 फुट 8 इन्च प्रोभाइड गर्छौँ। यो दुईटी चाहिँ हाम्रो टोयलेट बाथरुमको डाइमेन्सन सेम रहेको छ। र म तपाईँहरूलाई अब एकैचोटि टप फ्लोरमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ संयुक्त रूपमा र यसको साइज सरसर्ती लेन्थको कुरा गर्नु पऱ्यो भने 29 फुट 10 इन्ची यसको लेन्थ रहेको छ र यसको ब्रेथ हेर्नुहोस् त 13 फुट 4 इन्च रहेको छ। यसमा ओपनिङको कुरा गर्नुपर्दा दुईवटा ढोका छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने झ्याल चाहिँ यसमा हाम्रो चारवटा राखिएको छ, 4 फुट बाई 5 फुटको। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम र यसको साइज सरसर्ती म तपाईँहरूलाई भन्छु। ल हेर्नुहोस् त, 8 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ क्लियर स्पानमा साथीहरू 7 फुट राखेको छ। त्यसै गरी यसमा चाहिँ एउटा ढोका एउटा भेन्टिलेसन टाइपको 3 फुट बाई 7, 3 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो अन्तिम बेडरुम 12 फुट 6 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो कति राखेको छ भने साथीहरू ल हेर्नुहोस् है त, यसको चौडाइ हाम्रो 13 फुट 5 इन्ची प्रोभाइड गरिएको छ र यसमा ओपनिङ हाम्रो एउटा ढोका दुईवटा झ्याल सरी तिनवटा झ्याल प्रोभाइड गर्छौँ। झ्यालको साइज हामी सेम 4 फुट बाई 5 फुटको राखेर ढोका चाहिँ 3 फुट बाई 7 फुटको राख्छौँ र यसरी घर हाम्रो पुरै फिनिसिङ हुन्छ साथीहरू। अब चाहिँ हामी माथि टेरिसमा जानको लागि एउटा यहाँ चाहिँ स्पाइरल स्टेयरकेस होइन, फलामको भर्याङ चाहिँ प्रोभाइड गर्छौँ होइन, जसलाई हामी स्पाइरल स्टेयरकेस भन्छौँ। र फाइनल कुरो आउँछ साथीहरू, यसमा हामीले सेटब्याक कति छोड्ने त भन्दा ल हेर्नुहोस् त, सेटब्याक यसमा हामी मिनिमम 3.5 देखि 5 फुटसम्म छोड्छौँ र अगाडिपट्टि मैले यहाँ चाहिँ 15 फुट राखेर घर बनाएको छु भने साथीहरू फाइनल कुरो आउँछ बजेटको। त यसमा साथीहरू टोटल फिनिसिङ गर्दासम्म 3 तल्ले पुरै फिनिसिङ, जसमा वायरिङ, प्लास्टर, पेन्टिङ, प्लम्बिङ सबै कुरा आउँछ है त। सबै कुरा इन्क्लुड गरेर तपाईँहरूले लगभग 90 को आसपासमा जान सक्छ होइन। त्यो पनि मैले तपाईँहरूलाई रफ एस्टिमेटको आधारमा भनेको छु, तपाईँहरूले कहाँ घर बनाउनुहुन्छ, कुन क्षेत्रमा घर बनाउनुहुन्छ, त्यही हिसाबले कस्ट भ्यारी गर्छ। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस् धन्यवाद, thank you. Next time next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.